आगामी निर्वाचनमा यो प्रविधिको दुरुपयोग सदुपयोग भयो भने त राम्रो हुन्थ्यो। दुरुपयोगले हाम्रो निर्वाचनलाई अत्यन्त दखल पार्ने अथवा बिथोल्ने अथवा निर्वाचनको एकदम सङ्लिएको माहौललाई धमिल्याउने धेरैतिरबाट प्रयास हुन्छन्। विश्वको नजर हाम्रो अहिले निर्वाचन आयोग र निर्वाचनसँग छ। अब नेपालको निर्वाचनलाई टिकटक मार्फत हामी यसरी सहयोग गर्छौँ भनेर जुन प्रतिबद्धता देखाएर तपाईँ आउनुभयो, यो नेपाली अनि निर्वाचन आयोगभित्र मात्रै होइन कि विश्वका नेपालप्रति चासो राख्ने इतिहास, राजनीतिशास्त्र, कानुनशास्त्र र नेपाल बुझेको र नेपाललाई माया गर्ने र माया नगर्नेको पनि यहाँहरूप्रति बडो सम्मान रहनेछ, सहानुभूति रहनेछ। टिकटकले जसरी नेपालमा गएर सहयोग गर्ने प्रतिबद्धता देखायो, वास्तवमा यो चाहिँ अलि ऐतिहासिक पनि भयो, राम्रो पनि भयो, असाध्यै निष्ठावान पनि भयो र यो चाहिँ प्रशस्ति गाउन लायकको हुन्छ भन्ने विषय विश्वले तपाईँहरूलाई चिन्ने मौका पनि पाउँछ। नचिनेको त होइन, तर अझ राम्रोसँग नेपालप्रति तपाईँहरूको जुन सद्भाव र सहयोग छ, यसको लागि चाहिँ हरेक नेपालीले यहाँहरूलाई धन्यवाद दिनुहुन्छ र सरकारको तर्फबाट पनि यहाँहरू एकदम अति धन्यवादको पात्र हुनुहुन्छ, किनभने सरकार छ तपाईँहरू अहिले संवादमा हुनुहुन्छ हुनुहुन्न मलाई थाहा छैन, तर निर्वाचन आयोगमा आएर एउटै राउन्ड टेबलमा बसेर जुन किसिमले सहयोग गर्न खोज्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।